बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, उहाँको सामर्थ्य, उहाँको भलाइले तपाईँको जीवनमा आउन लागेको आशिषलाई घोषणा गर्न म यस ठाउँमा तयार भएको छु। अनि आजको दिनमा हामी चर्चा गर्नेछौँ, मलाई प्रार्थना गर्नु किन मन पर्दैन। तपाईँको भित्री हृदयभित्र आएको प्रश्न यही हो नि, बार बार सोधिरहेको प्रश्न, मलाई प्रभु हुनुहुन्छ भन्ने नि थाहा छ, तपाईँको जीवनमा प्रभुको आशिष छ भन्ने पनि थाहा छ, प्रभुसँग माग्दै गर्दा प्रभुले दिनुहुन्छ भन्ने नि थाहा छ, तरै पनि तपाईँ प्रार्थना गर्न बस्न खोज्नुहुन्छ, तर तपाईँको जीवनबाट शब्दै निस्किँदैन। प्रार्थना गर्न थाल्नुहुन्छ, 2 मिनट प्रार्थना गर्यो, प्रार्थनाका शब्दहरू सबै सकिहाल्छ, घुँडा पनि टेक्नुहुन्छ, हृदयलाई परमेश्वरसँग जोड्न पनि चाहनुहुन्छ, तर तपाईँको मन कहाँ कहाँ भौतारिन्छ भौतारिन्छ, जसले गर्दै गर्दा तपाईँको ओठबाट कुनै पनि शब्दै आउँदैन। बाहिरबाट हेर्दा त सबै कुरा ठिक भए जस्तै लाग्छ, सबैतिर ठिक छ है, प्रभुसँगको सम्बन्ध पनि ठिक छ, हाम्रो व्यवहारिक जीवन पनि ठिक छ, भौतिक कुराहरू पनि सबै कुरा ठिक छ, तर तपाईँको भित्र भन्ने चाहिँ एक प्रकारको खालीपनले सताइरहेको छ। अनि आजको दिनमा हामी सिक्नेछौँ किन हाम्रो जीवनमा हामीलाई प्रार्थना गर्नु मन पर्दैन। यो एउटा बारम्बार हरेक विश्वासीमा चल्ने एउटा प्रश्नलाई म आज तपाईँहरूको बिचमा, सबैको बिचमा चाहिँ यसलाई एउटा विषयगत बनाएर अगाडि बढ्न चाहँदैछु। किन त भन्दा नि हामी धेरैजना विश्वासीहरूको अनुभव नै यस्तै छ, हामी सबैले भोगेका कुरा नै यस्तै छ कि हामीलाई जति धेरै प्रार्थना गर्नुपर्ने समय हुन्छ, हामी जति धेरै परमेश्वरसँग जोडिनुपर्ने समय हुन्छ, त्यो घडी हामी अल्छी हुन्छौँ, हामीलाई त्यो घडी प्रार्थना गर्नु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन, प्रशंसा गर्नु मन पर्दैन, आराधना गर्नु मन पर्दैन। अनि वास्तवमा यसलाई हामीले सरल तरिकाले बुझ्ने हो भनेदेखि चाहिँ प्रार्थना गर्न मन नलाग्नुका चाहिँ तीनवटा कारणहरू हुन्छ। त्यो तीनवटा कारणलाई आज हामी जान्नेछौँ र अन्तिमको तेस्रो कारण चाहिँ साह्रै नै महत्त्वपूर्ण छ, जुन चाहिँ तपाईँको जीवनसँग साह्रै मेल खान्छ। त्यसकारण अन्तिमसम्म हामीसम्म रहनुहोला र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियो धेरैभन्दा धेरै मानिसहरूलाई सेयर पनि गरिदिनु होला। हामी सिक्नेछौँ पहिलो कारण चाहिँ के त भन्दा नि हामीभित्र लुकेको आत्मिक दूरीपन हुन्छ नि, जसले चाहिँ तपाईँ मलाई प्रभुसँग जोडिन दिँदैन, जसले हामीलाई जीवनमा हामीलाई परमेश्वरको राज्य, उहाँको उपस्थिति र उहाँको अनुग्रहबाट भएर बढ्नको लागि हामीलाई रोकेको रोके गर्छन्। यसले चाहिँ कसरी काम गर्छ त भन्दा जीवनमा रिस उठ्ने कुराहरू हुन्छ, गल्ती लागेको कारणले, गल्ती भएको कारणले गर्दा हुनसक्छ, चोट वा कुनै पनि प्रकारको गल्तीलाई स्वीकार नगरेको कारणले गर्दा नि तपाईँको जीवनमा यस्तो परिस्थितिहरू आएको हुन सक्दछ। जब तपाईँलाई रिस मात्रै उठिरहन्छ भने तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, तपाईँलाई विगतका केही गल्तीहरूले तपाईँलाई घोचेको घोचे छ भने तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, कसैले तपाईँको जीवनमा यस्तो कुरा गरेको छ जुन चोटले तपाईँलाई बार बार चिट्याइरहन्छ, घोचिरहन्छ, दुखाइरहन्छ भने नि तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन। त्यसकारण तपाईँ भित्र लुकेका ती दुर्बलताहरूलाई एकचोटि खोज्नुहोस्, एकचोटि तपाईँले त्यसलाई विचार गर्नुहोस्। धेरैपल्ट हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, पास्टर अगासँग सोध्छौँ के भयो मलाई प्रार्थना गर्नु मन परेन। मेरो प्रिय मित्र, मलाई सोध्नु अथवा पास्टर बाबालाई सोध्नु अथवा तपाईँले अरू कुनै मानिससँग सोध्नुभन्दा पनि आफूभित्र एकचोटि विचार गर्नुहोस् त, तपाईँभित्र के कुरा खेल्दैछ, के कुराले तपाईँलाई भित्रभित्र खाइरहेको छ, कुनै यस्तो पाप छ जो तपाईँ भित्र लुकेर बसेको छ जसले तपाईँलाई दिन प्रतिदिन नकारात्मक कुरामा लाँदै गरेको छ। अनि बाहिर त तपाईँ सबै कुरामा सामान्य देख्नुहुन्छ, तर भित्र तपाईँको मन चाहिँ एकदमै भारी भइरहेको छ। प्रार्थना गर्न खोज्दै गर्दा भारीपनले गर्दा तपाईँलाई के भन्छ प्रार्थना गर्ने मन नै हुँदैन। कतिपल्ट त परमेश्वर पनि हुनुहुन्छ र भने जस्तो पनि तपाईँलाई लाग्छ, ए मैले जति प्रार्थना गरेँ नि मेरो परमेश्वरले सुन्नुहुन्छ र भने जस्तो पनि तपाईँलाई लाग्छ। मेरो प्रिय मित्र, म तपाईँको जीवनमा प्रभुको आशिष बोल्नलाई, तपाईँको जीवनमा प्रभुको सामर्थ्य बोल्नलाई म अगाडि अग्रसर भएको छु। अनि आजको दिन परमेश्वरको वचनबाट एउटै कुरा म तपाईँहरूसँग बोल्न चाहेँ, तपाईँभित्र लुकेका त्यस्ता केही कुराहरू छन् जसलाई तपाईँले आजसम्म बाहिर निकाल्नु भएन भने नि त्यसले तपाईँको जीवनमा कहिले पनि स्वतन्त्र गर्न सक्दैन। अब यसको लागि हामीले गर्ने के त भन्दा नि, अब यसलाई तपाईँले एकचोटि याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको मनमा धेरै कुरा हुन सक्छन् जसले चाहिँ तपाईँलाई गाह्रो बनाइरहेको हुनसक्छ है। जस्ता प्रार्थना गर्न जानुहुन्छ तपाईँलाई तर दोषको महसुस हुन्छ अनि तपाईँलाई एकदमै असहज हुन्छ, त्यसले पनि तपाईँलाई गाह्रो बनाउँछ। परमेश्वरसँग तपाईँलाई खुल्नलाई पनि एकदमै गाह्रो भइरहेको हुनसक्छ। यो तपाईँ चुपचाप बस्न मात्रै मनपर्छ अनि जति चुपचाप बस्यो त्यति धेरै तपाईँभित्र पीडा बढ्दै आएको हुन्छ, त्यति धेरै तपाईँभित्र एउटा जीवन चाहिँ मर्दै गएको हुन्छ। अनि यस्तो अवस्थामा नि परमेश्वरबाट तपाईँ चाहिँ अब के भन्छ टाढा हुने एउटा सम्भावना बढी हुन्छ। तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन, पास्टर अगुवासँग भेट्नु मन पर्दैन, विश्वासीहरूसँग भेट्नु मन पर्दैन। किनभने तपाईँभित्र एक प्रकारको नकारात्मक कुराहरू छ जसको लागि तपाईँले उदाहरण यसरी बुझ्न सक्नुहुन्छ नि, तपाईँले कोठामा चाहिँ एक प्रकारको एउटा सिनो ल्याएर राख्नु भएको छ जो साह्रै गनाउँछ। अब तपाईँको बाहिर जतिसुकै अत्तर छरे पनि, बाहिर जतिसुकै सफा गरे पनि त्यो भित्र रुममा त छ नि त, मरेका कुरा छ नि त, जो यस्तो नराम्रो दुर्गन्ध फैलाइरहेको छ। अब तपाईँले गर्नुपर्ने, हामीले गर्नुपर्ने चाहिँ के त भन्दा हामीले त त्यो दुर्गन्धलाई झिकेर फाल्नुपर्ने थियो, तर हामी के गर्छौँ? हामी चाहिँ बाहिरतिर सेन्ट हाल्छौँ, बाहिरतिर सरसफाइ गर्छौँ, बाहिर मात्रै मिलाउन खोज्छौँ, किनभने बाहिरको मिलाएको कुराले नि तपाईँको भित्र भएको गन्ध त कहिले पनि हट्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँसँग यो उत्साह बोल्न चाहेँ, यदि तपाईँभित्र फोहोर छ, तपाईँभित्र दुर्बलता छ, तपाईँभित्र गाह्रो कुरा छ भनेदेखि नि बाहिर सफा गरेर हुँदैन, पहिला भित्र सफा गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनभित्र के कुराले काम गर्दैछ, तपाईँलाई के कुराले सताउँदैछ, त्यो कुरालाई पक्रिनुहोस् अनि त्यसबाट बाहिर निस्किनुहोस्। जब तपाईँ यसबाट निस्किनुहुन्छ नि, यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँको जीवनभित्र भएका लुकेका ती तिता कुराहरूलाई, चोटका कुराहरूलाई, भारीपनका कुराहरूलाई, कसैले तपाईँलाई बिजाएको कुराहरूलाई, त्यसलाई तपाईँले निकाल्नु भएन भने तपाईँ कहिले पनि प्रभुसँग जोडिन सक्नुहुन्न। उदाहरणको लागि तपाईँको पास्टर बुवासँग कहिलेकाहीँ एउटा यस्तो कुरा थियो, पास्टर बुवाले तपाईँलाई भन्नुभयो, जुन कुराले चाहिँ तपाईँको हृदयभित्र खाइरहेको छ भने नि तपाईँलाई कतिपल्ट प्रभु मण्डली जानु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन। तर त्यही कुरा चाहिँ पास्टरलाई थाहा नहुन सक्छ, किनभने उहाँले त कुनै अर्कै विषयमा भनेको हुनसक्छ। अब तपाईँ र त्यो पास्टर बुवाको बिचमा चाहिँ एउटा अन्धकारले काम गर्ने मौका पायो, तपाईँको बिचमा निराशा, तपाईँको बिचमा एक प्रकारको तनावलाई सुरु गरिदियो, अनि जसले गर्दै गर्दा तपाईँको जीवनलाई चाहिँ पूर्ण रूपमा ध्वस्त तुल्याउँदैछ। त्यसकारण अब गर्नुपर्ने के त भन्दा नि, तपाईँले गएर एकछिन पास्टर बुवासँग कुरा गर्नुपर्छ अथवा विश्वासीहरूसँग छन् विश्वासीसँग कुरा गर्नुपर्छ। तपाईँले मलाई यस्तो भन्नुभयो जुन कुराले मेरो भित्रदेखि नै हृदय जलिरहेको छ, मलाई गाह्रो भइरहेको छ, तपाईँले बोल्नु पर्यो। जब तपाईँ बोल्नुहुन्छ नि, वास्तवमा सत्यता के हो त्यहाँबाट सुरु हुँदछ। तर हामी धेरैजना चाहिँ के गर्छौँ, हामी गएर त्यो कुरालाई बोल्दैनौँ, हामी गएर हामी त्यो पास्टरसँग अथवा अगुवासँग विश्वाससँग हामी त्यो कुरा भन्दैनौँ, तर हामी बाहिर बाहिर गएर ती कुराहरू बोलिरहेका हुन्छौँ। त्यसले के गर्छ, बाहिरतिर झन् गनाउने बनाउँछ, बाहिर झन् त्यसले नकारात्मक असरहरू पार्छ, अनि त्यसले तपाईँको जीवन अनि र सेवकाईको जीवनहरूलाई ढाल्ने पनि काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, जबसम्म तपाईँले आफ्नो कुरालाई, आफूभित्र भएका कुरालाई, तपाईँभित्र लुकेका कुरालाई निकाल्नुहुन्न नि, तपाईँको आत्मिक जीवनमा कहिले पनि वृद्धि आउँदैन, तपाईँलाई प्रार्थना गर्नु कहिले पनि मन पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँहरूसँग यो उत्साह बाँड्न चाहे, यदि तपाईँ विजय हुने हो भने तपाईँभित्र भएको फोहोर कुरालाई, तपाईँभित्र भएको नकारात्मक कुरालाई निकाल्नुहोस्। अनि दोस्रो कुरालाई तपाईँले हेर्नुहुन्छ भने दिमाग र मन चाहिँ जब थाक्छ नि, थाकेको अवस्था हुँदै गर्दा नि हामीलाई प्रार्थना गर्नु मन पर्दैन, न तपाईँलाई न मलाई, चाहे जोसुकै ठुलो व्यक्ति होस्, पास्टर, अगुवा, एल्डर, डिकन, अगमवक्ता नै भए तापनि जब दिमाग थाक्छ, शरीर थाक्छ भने नि अब त्यो व्यक्तिले कहिले पनि प्रार्थना गर्न सक्दैन। त्यसको लागि के गर्नु पर्यो? आज हामीले हाम्रो जीवनमा चलिरहेको परिस्थितिलाई एकचोटि विचार गर्नु पर्यो। हाम्रो कामलाई, चिन्तालाई, जिम्मेवारीलाई, भविष्यको डरहरूलाई छ नि, सबै कुरालाई एकैचोटि मनमा आउँछ। आउँदै गर्दाखेरि यसले तपाईँलाई थकाउँछ, तर के गर्नु पर्यो? ती सबै कुरालाई तपाईँले परमेश्वरमा राख्दै जानुपर्ने। यस्तो अवस्थामा नि मानिस भित्रभित्रै थाक्न थाल्छ, मानिस भित्रभित्र टुट्न थाल्छ। अनि यो बेलामा नि तपाईँ परमेश्वरसँग होइन, तपाईँ संसारका कुराहरू जानुहुन्छ। धेरैजना व्यक्ति यस्तो बेलामा के मनोरञ्जनतिर जान्छ, धेरैजना व्यक्तिहरू यस्तो बेलामा लागु पदार्थ खानेतिर जान्छ, है त्यहाँनिर एडिक्सनतिर उनीहरू फस्दै गरेको हुन्छ, व्यभिचारतिर फस्दै गरेको हुन्छ। किनभने उसको मनभित्र नि यस्तो नकारात्मक कुराहरू छ, उसको दिमाग थाकेको छ, उसको शरीरहरू थाकेको छ। तर यो घडी जानुपर्ने गर्नुपर्ने कुरा चाहिँ के थियो? तपाईँ परमेश्वरसँग जोडिनु पर्ने थियो। तर तपाईँ प्रार्थनामा जानुहुन्छ, तपाईँलाई थाहा छ प्रार्थना गऱ्यो भने छुटकारा आउँछ, तर तपाईँ प्रार्थनामा तपाईँको ध्यानै टिक्दैन। अनि तपाईँ प्रार्थना गर्न जानुहुन्छ, 2 मिनट बोल्यो, तपाईँको प्रार्थना त्यसपछि बोल्ने शब्दै आउँदैन। अब के गर्ने त भन्दा गाह्रो भएको छ नि त, किन तपाईँको दिमाग थाकेको छ, त्यसलाई रेस्ट चाहिन्छ। त्यसलाई पनि तपाईँले के भन्छ, प्रभुको वचनको निम्ति, प्रभुको महिमाको निम्ति तयार गर्नको लागि त्यसलाई पनि त हेल्दी दिनुपर्छ। उदाहरणको लागि एउटा बाइकले तपाईँले कति घन्टा रेगुलर चलाउन सक्नुहुन्छ? 2 घन्टा, 5 घन्टा, 10 घन्टा, कति? त्योभन्दा पछि गऱ्यो भने त त्यो पनि त त्यो इन्जिन स्टप हुन्छ नि त, होइन? एउटा हामीले पेट्रोलबाट चलाउने इन्जिन त हामीले केही समय त्यसलाई स्थिर राखेनौँ, त्यसलाई सेलाउन दिएनौँ भने त्यसले त काम गर्दैन भने तपाईँ र मेरो शरीर चाहिँ जब थाक्छ, तपाईँ र मेरो शरीर चाहिँ भित्र एक प्रकारको वेदना र एउटा चिडचिडापन हुँदै गरेको हुन्छ नि, त्यो घडी हामीले कसरी प्रार्थना गर्नु मनपर्छ? हामीलाई प्रार्थना गर्नु मनै पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, एकछिन एकान्त ठाउँमा जानुहोस्, है, शान्त ठाउँमा बस्नुहोस्, खोलाको छेउमा हुनसक्छ, रुखको छेउमा हुनसक्छ, बस्नुहोस्, मिठोसँग सुत्ने कोसिस गर्नुहोस्। म चाहिँ त्यो भन्छु, सुत्ने कोसिस गर्नुहोस्, आराम गर्नुहोस्। अनि जब तपाईँको शरीर अलिकति स्वस्थ हुन्छ नि, त्यसपछि प्रार्थनामा बस्नुहोस् त, तपाईँलाई प्रार्थनाको लागि मौका मिल्छ। प्रार्थनाको लागि तपाईँलाई विभिन्न प्रार्थनाका विषयहरू पनि आउन थाल्छ, कारणहरू खुल्न थाल्छ, अनि तपाईँ परमेश्वरमा धन्यवाद दिन थाल्नुहुन्छ। तर आज हाम्रो व्यस्त संसारमा के छ, समय भयो कि त मोबाइल र युट्युबको कुरा आउँछ, टिभी र कम्प्युटरको कुरा आउँछ, अनि जति सक्यो हामी त्यही समय त्यहाँ गएको गइ हुन्छ, गएको गइ हुन्छ। अनि त्यो समयबाट मोबाइल र युट्युबमा हेर्दा हेर्दै अनि जब तपाईँ यता प्रार्थनामा निस्किनुहुन्छ, बाइबल अध्ययन र आराधनामा निस्किनुहुन्छ भने के हुन्छ, तपाईँलाई झिझोपन लाग्न सक्छ। अघि त्यहाँ फरक विषय थियो, अब यहाँ तपाईँ प्रार्थना चाहिँ फरक विषय हो। त्यसकारण तपाईँले आफूले आफूलाई शान्त बनाउनु चाहिँ मुख्य कुरा हुन्छ। त्यसकारण गाडीलाई पनि त सेलाउनको लागि रेडिएटर राख्छ, त्यसमा पानी हाल्ने काम हुन्छ। किन त्यो राखेको त भन्दा धेरै तात्यो भने त्यसले काम गर्दैन। अनि तपाईँको दिमाग पनि धेरै तात्यो भने कसरी तपाईँ प्रार्थनामा जान सक्नुहुन्छ, कसरी तपाईँ परमेश्वरको वचनलाई बुझ्न सक्नुहुन्छ, कसरी तपाईँ आराधना गर्न सक्नुहुन्छ? त्यसै भएर त नि मेरो प्रिय मित्र, आज मण्डलीमा पनि समस्या हुँदै गरेको छ, देशमा पनि समस्या हुँदै गरेको छ, परिवारमा पनि समस्या हुँदै गरेको छ। किन थाकेको छ नि, तपाईँलाई विश्राम चाहिन्छ। प्रभुले त त्यही भएर त हो नि, 7 दिन परमेश्वरले बनाउँदै गर्दा 6 दिन काम गर, एक दिन विश्राम गर भने किन? किन प्रभुले नियमै राखिदिनु भयो। सुरुको दिनहरूमा तपाईँले हेर्नुहुन्छ भने सातौँ दिनमा कसैले काम गर्थ्यो भने त्यो मारिन्थ्यो भनेर बाइबलमा लेखेको छ। किन प्रभुले यस्तो कडा नियम राख्नुभयो त भन्दा 6 दिन काम गरेपछि सातौँ दिन चाहिँ विश्राम चाहिन्छ भन्न खोजेको नि। तर अहिले हाम्रो जीवन के हुन्छ भन्नुहोस् त, हामी 24 घन्टा पनि सातै दिनै हामी काम गरेको गरे गरेको गरे, फलिफाप हुने काम होस् या नहोस्, तर हामी यति व्यस्त भएका छौँ कि हामीलाई कुनै पनि के भन्छ समय नै हुँदैन। त्यो समय नभइसकेपछि तपाईँलाई प्रार्थना गर्नु मन सक्नुहुन्न, तपाईँ जतिसुकै तपाईँले चाहे तापनि, किनभने तपाईँको दिमाग थाकेको छ, तपाईँको मन थाकेको छ, तपाईँ हृदय थाकेको छ। अब कसरी तपाईँ प्रभुकोमा जान सक्नुहुन्छ? त्यसकारण सबैभन्दा बढी समय तपाईँले आराम दिनुहोस्, आफ्नो शरीरलाई पनि ध्यान गर्नुहोस्। किनभने बाइबलले पनि भनेको छ नि, तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो, यसलाई नहियाऊ, यसलाई खेर नपाला, यसलाई नष्ट नगर भनेर प्रभुको वचनले भन्छ नि। अनि किन भनेको त भन्दा नि, तपाईँ र मेरो शरीर त पवित्र आत्माको मन्दिर हो नि, यो मन्दिरलाई हामीले परमेश्वरको आराधनाको निम्ति चलाउनुपर्छ। त्यसको लागि तपाईँ र मैले यसलाई तयारी पनि गर्नुपर्ने हुन्छ। जसरी तपाईँ कुनै पनि काम गर्दै गर्दा किन दिनभरि काम गरेर राति सुत्नुपर्छ त भन्दा दिउँसोको कामले तपाईँको शरीर थाकेको हुन्छ अनि राति सुत्दै गर्दा तपाईँको शरीर स्वस्थ हुन्छ। अनि त्यसरी नै दिमागलाई पनि तपाईँले सुत्न दिनुपर्छ नि त, स्वस्थ हुन आराम गर्न दिनुपर्छ नि। तर हाम्रो दिमाग त आराम हुँदैन, किनभने मोबाइल र कम्प्युटरले यति धेरै व्यस्त बनाएको छ। अब त्यसको त्यो विकिरणले गर्दै गर्दा हामी ओछ्यानमा सुतेको 4 घन्टासम्म पनि त्यो विकिरणले काम गरिरहन्छ भन्छ विज्ञानले। त्यसै कारणले गर्दा पनि आज हाम्रो प्रार्थनामा चाहिँ गाह्रो हुँदै गरेको छ। त्यसकारण यो दुईवटा कारणलाई तपाईँले आफ्नो जीवनमा बुझ्नुहोला। तेस्रो कारण चाहिँ तपाईँको जीवनमा तपाईँले के भन्छ, तपाईँको बानी हुन्छ नि, त्यो छुट्दै नछुट्ने। जस्तो एउटा बानी छ जसले चाहिँ तपाईँलाई थिचेको थिचै छ, कतिपल्ट मोबाइल हेर्ने बानी होला, कति मानिसहरूसँग बोलचित गर्ने बानी होला, कुनै काम गर्ने बानी होला, त्यसमा तपाईँ लागेको लागे गर्नुभयो भने तपाईँ बानीको कुरालाई हेर्नुहुन्छ, मनको कुरालाई हेर्नुहुन्छ। तपाईँको मनले के भन्छ, हृदयले के भन्छ, तैँले प्रार्थना गर्नुपर्छ, तैँले परमेश्वरको आराधना गर्नुपर्छ, त परमप्रभुको वचन पढ्नुपर्छ भन्छ। अनि तपाईँको बानीले के गर्छ, तपाईँ मोबाइल हेरेको हेरेको हुन्छ, होइन? अब हामीलाई धेरैजनाको यो म आफैले पनि अनुभव गरेको कुरा, हामीलाई मोबाइल चलाउन पऱ्यो भने हामी रातको 12, 1, 2 बजीसम्म पनि हामी मोबाइल चलाइबस्न सक्छौँ। तर त्यही घडी प्रार्थना गर्नु पऱ्यो अथवा बाइबल अध्ययन गर्नु पऱ्यो भने के छ, 5 मिनट पनि हामीलाई कति ठुलो बितेको जस्तो हुन्छ नि त, कति धेरै समय गए जस्तो हुन्छ नि। किन भएको त भन्दा नि हामीलाई त्यसको बानी हराएर गएको छ, बानी छुटिसक्यो, प्रार्थना गर्ने बानी छुटिसक्यो, आराधना गर्ने बानी छुटिसक्यो, बाइबल अध्ययन गर्ने बानी छुटिसक्यो। अब कसरी हामीलाई फेरि पनि त्यो प्रार्थनामा जोडिन सकिन्छ? सकिँदैन। त्यसको लागि अब हामीले के गर्नु पर्यो, मोबाइल चलाउने बानी, कम्प्युटर चलाउने बानी अथवा अरू कामको बानीहरू छ नि, त्यसलाई समय छुटाउनु पर्यो। तपाईँको दिनको कामलाई 8 घन्टा तपाईँले काम गर्नुभयो भने अरू समयलाई तपाईँले आफ्नो व्यक्तिगत जीवनमा नि प्रार्थनाको समयलाई एउटा निश्चित समय छुटाउनु भयो भने तपाईँको निरन्तर प्रार्थनाले तपाईँलाई बानी बनाउँछ अनि त्यो बानीले चाहिँ तपाईँलाई प्रार्थना गर्नलाई सहायता पनि गर्छ। आज धेरैजना विश्वासी परिवार किन प्रार्थना गर्न सक्दैन त भन्दा नि तपाईँको प्रार्थना गर्ने बानी नै छैन, प्रार्थना गर्ने बानी छुटिसक्यो। अब कसरी तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ? त्यसको लागि अब हामीले के गर्ने त भन्दा हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्दा दिनमा चाहिँ एउटा समय छुट्याउनुहोस्। तपाईँ त्यो बिहान हुनसक्छ, दिउँसो हुनसक्छ, साँझ हुनसक्छ। पहिलो कुरा एउटा समयलाई छुट्याउनुहोस् अनि त्यसरी नै हरेक दिन नै त्यसरी तपाईँले काम गर्नुहोस्। अनि योलाई चाहिँ बिस्तारै बिस्तारैको नियम राख्नुहोस्। अनि एकैचोटि केही पनि परिवर्तन हुँदैन। तपाईँले आज थोरै गर्नुभयो, भोलि आज 5 मिनट गर्नुभयो, भोलि 6-7 मिनट गर्नुहोस्, पर्सि 8-10 मिनट गर्नुहोस्। यसरी तपाईँले समयलाई बढाउँदै जानुभयो भने नि तपाईँको प्रार्थनाको समय अझै प्रभावशाली भएर जान्छ। अनि तपाईँको मनमा पनि तपाईँलाई प्रभुले एउटा ज्ञान दिनुहुन्छ, प्रभुले तपाईँलाई बताउन थाल्नुहुन्छ, छोरा तैँले यसरी गर्नुपर्छ, छोरी तैँले यसरी गर्नुपर्छ भनेर प्रभुले तपाईँको निम्ति प्रार्थनाको विषयहरू पनि दिन थाल्नुहुन्छ। त्यसपछि पो तपाईँको जीवनमा के त हुन्छ, प्रार्थनाको माहौलहरू खुल्छ। तर हामी त के गर्दै गरेका हुन्छौँ, हामीलाई त मोबाइल, टिभी र कम्प्युटरबाट फुर्सदै हुँदैन। त्यसपछि भयो आफ्नो साथीभाइहरूसँग भयो, परिवारसँगको भेटघाट भयो, अनि त्यसपछि त कुन समय प्रार्थना गर्ने, हामीलाई प्रार्थना गर्ने समय नै मिल्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा नि म तपाईँलाई यो उत्साह दिन चाहेँ, सबैभन्दा पहिलो कुरा तपाईँभित्र भएको दोष वा भारीपनलाई एकचोटि विचार गर्नुहोस्, केले तपाईँलाई दोस्याउँदैछ। अनि दोस्रो कुरा तपाईँको बाहिरबाट आउने जुन थकानहरू हुन्छ नि त्यसलाई पनि तपाईँले एकचोटि विचार गर्नुहोस्। तपाईँ कति काम गर्दै हुनुहुन्छ, के के कुरामा तपाईँको हृदय लगाउँदै हुनुहुन्छ, त्यो कुरालाई पनि विचार गर्नुहोस्। अनि तपाईँको मनलाई चाहिँ विचलित नतुल्याउनुहोस्, होइन? तपाईँको मनलाई चाहिँ यसो गर्ने कि त्यसो गर्ने, यहाँ जाने कि त्यहाँ जाने भन्ने कुरा नगर्नुहोस्, किनभने यी सबै मिल्दा प्रार्थनाबाट तपाईँको जीवन दूरी भइहाल्छ। यो सबै कुरा तपाईँको जीवनमा मिल्यो भने तपाईँ कहिले पनि प्रार्थना गर्नै सक्नुहुन्न, तपाईँ कहिले वचन पढ्नै सक्नुहुन्न, कहिले तपाईँ आराधना गर्नै सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, यो चाहिँ के हो त भन्दा शैतान तपाईँलाई परमेश्वरदेखि प्रार्थनादेखि टाढा लैने एउटा माध्यम बनाउँदैछ, होइन? तपाईँलाई लाग्दै गर्दा चाहिँ साधारण कुरा लाग्ला, तर यहीद्वारा नै चाहिँ शैतान तपाईँसँग के भन्छ एउटा खेल खेल्दैछ कि अब तपाईँ प्रभुसँग जोडिन सक्नुहुन्न, तपाईँ प्रार्थनासँग जोडिन सक्नुहुन्न, तपाईँ आराधनासँग जोड्न सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, अब हामीले के गर्न सकिन्छ त भन्दा नि मनमा जे जे जति लुकेका छन् ती सबै कुरालाई स्वीकार गर्न थाल्नुहोस् है। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु मेरो यो यो कमजोरी छ, यो गाह्रो छ, यो हप्ता यो बिग्रेको छ, यसलाई प्रभु म तपाईँको अगाडि स्वीकार गर्छु। सबै कुरा ठिक नभए पनि छोटो समय पनि प्रार्थना सुरु गर्नुहोस्, होइन? तपाईँको जीवनमा सबै कुरा मिल्छ नै भन्ने छैन, सबै कुरा राम्रै हुन्छ भन्ने छैन, किनभने हामी संसारमा छौँ। संसारमा भएको कुराले केही न केही कुराले कुनै न कुनै घडी सानो सानो कुराले पनि तपाईँ मेरो जीवनमा समस्या ल्याइ नै हाल्छ। तर हामीले के गर्नु पर्यो, जेसुकै होस् म मेरो परमेश्वरमा आराधना गर्छु। मन थाकेको बेलामा पनि तपाईँले शब्दले मात्रै होइन, तर तपाईँको हृदय परमेश्वरमा पुकारा गर्नुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म आज तपाईँको उपस्थितिमा आउँछु, मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो शरीर आत्मा र प्राण म तपाईँको हातमा अर्पण गर्छु। म दुर्बल छु, म जान्दछु, तर तपाईँ दुर्बल हुनुहुन्न, तपाईँ मलाई बचाउन सक्नुहुन्छ, तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ, तपाईँ मलाई विजय दिन सक्नुहुन्छ। जब तपाईँ यसरी आफ्नो आँखालाई बन्द गरेर प्रभुको उपस्थितिलाई खोज्न थाल्नुहुन्छ नि, प्रभुले आफ्नो उपस्थिति तपाईँलाई 100% दिनुहुन्छ मेरो प्रिय मित्र। किनभने उहाँ यस्तो कुराहरूले पनि तपाईँ र मेरो जीवनमा प्रार्थनाको बाटोलाई चाहिँ रोक्ने काम गर्छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकलाई यो उत्साह दिन चाहन्छु, हामी सबैमा समस्या छ, तपाईँमा छ, ममा छ, संसारमा भएका सबै मानिसमा यही समस्याले घेरेको छ। तपाईँलाई लाग्छ पास्टर अगुवा धेरै प्रार्थना गर्छन् होला अथवा विश्वासीहरू धेरै प्रार्थना गर्छन् होला, सबैको जीवनमा धेरै ठुल्ठुला कुरा होला, उहाँहरूसँग त केही चिन्ता छैन, केही बिग्रेको छैन, सबै कुरा राम्रो छ होला। तर मेरो प्रियमा सबैको जीवनमा त्यस्तो हुँदैन। सबैको जीवनमा एउटा न एउटा समस्या छ, सबैलाई एउटा न एउटा कुराले गाह्रो बनाएको छ। पास्टर अगुवाकै जीवनमा पनि तपाईँले हेर्नुहुन्छ भने उहाँहरूको पनि संसार छ, उहाँहरूको पनि समाज छ, उहाँहरूको पनि परिवार छ, अनि सबै कुरा मिलाउनको निम्ति धेरैपल्ट गाह्रो हुन्छ। तर उहाँले कसरी मिलाउँदै गरेको हुन्छ त भन्दा नि, चाहे परिस्थिति जस्तोसुकै हुँदै गर्दा नि उहाँले आफ्नो सबै दुर्बलता चाहिँ परमेश्वरमा राख्नुहुन्छ। किनभने मत्तीको पुस्तक 11 अध्यायको 28 पदले भन्छ नि, यो सबै थाकेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भन्ने छ नि त। यो वचनलाई चाहिँ तपाईँले आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। आजको दिनमा तपाईँलाई यो घोषणा गर्छु, तपाईँ जस्तै भए तापनि, तपाईँको जीवनमा जेसुकै रहे तापनि तपाईँको परमेश्वर तपाईँलाई विजय दिन सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई शान्ति ल्याउन सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँको जीवनमा आशिष ल्याउन सक्नुहुन्छ। अब हामीले गर्ने के त भन्दा नि, हाम्रो जीवनको सबै दुःखलाई, सबै परिस्थितिलाई, सबै गाह्रो अवस्थालाई प्रभुको हातमा समर्पण गरिदिनुहोस्, उहाँले तपाईँलाई विजय दिन सक्नुहुन्छ। अनि प्रार्थनामा मन नलाग्दै गर्दा प्रार्थनादेखि टाढा भाग्ने होइन। प्रार्थनामा मन लागेन भने बाइबल पढ्न सुरु गर्नुहोस् है, प्रभुको वचनहरू सुन्न थाल्नुहोस्, युट्युबमा हुनसक्छ अथवा तपाईँले अडियोमा त्यसलाई सुन्न थाल्नुहोस्, जसले तपाईँलाई के हुन्छ प्रभुसँग जोड्ने काम गर्छ। किनभने शैतान तपाईँ प्रभुसँग जोडेको चाहँदै चाहँदैन, किनभने शैतान तपाईँ प्रभुसँग जोडिनु भयो भने शैतान तपाईँको जीवनबाट भाग्न बाध्य हुन्छ। त्यसकारण ऊ भाग्न नपरोस् भनेर पनि तपाईँलाई प्रार्थना गर्न दिँदैन, बाइबल अध्ययन गर्न दिँदैन, आराधना गर्न दिँदैन, तपाईँलाई परमेश्वरको राज्यमा खडा हुनै दिँदैन। त्यसकारण आजको दिन म हजुरसँग यो उत्साह बाँडे, मेरो प्रिय मित्र, तपाईँलाई बदल्ने नै तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँको सबै कुरा नयाँ तुल्याउन सक्नुहुन्छ, उहाँले तपाईँलाई आशिष गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई सामर्थ्य तुल्याउन सक्नुहुन्छ र उहाँको जीवन तपाईँमा आउँदै गर्दा नि तपाईँ सबै कुरामाथि विजय हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, न तपाईँ हुनुहुन्छ न म छु। हामी त ख्रीष्टको सामर्थ्यले बलवन्त भएका छौँ, येशूको रगतले हामी त विजय भएका छौँ। अनि त्यो विजय कुनै पनि अन्धकारको शक्ति र दुष्टको अधिकारले कहिले पनि जित्न सक्दैन, बाइबलले यही भनेको छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह बाँड्न चाहे मेरो प्रिय मित्र, जीवन बदल्नु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कहिले पनि हार्दैनौँ, न हिजो हारेका थियौँ, न आज हार्छौँ, न भोलि नै हार्नेछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा परमप्रभुको सामर्थ्य, परमेश्वरको शक्ति र उहाँको अनुग्रहलाई दाबी गर्दछु। उहाँले तपाईँको जीवनमा ल्याउनु भएको हरेक कुरालाई प्रभुको रगतद्वारा विजय घोषणा पनि म गर्न चाहन्छु। मेरो प्रिय मित्र, आजको वचनको एउटै उद्देश्य थियो मेरो प्रिय मित्र, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने हो। यहाँनिर धेरैवटा बाइबलका पदहरू छैनन्, तर मैले मेरो जीवनमा भोग्दै गरेका कुरा, विश्वासीहरूबाट सुन्दै गरेको कुरा र जब मैले जति कुरा अध्ययन गरेँ त्यहाँबाट थाहा पाएको कुरा मैले तपाईँहरूसँग बोलेको हो। अनि यो कुरालाई एकचोटि तपाईँले मनन गर्नुहोस्। अनि वास्तवमा तपाईँ चाहिँ कुन समस्यामा हुनुहुन्छ तल एकचोटि कमेन्टमा लेख्नुहोस् त, तपाईँलाई के कुराले गाह्रो बनाएको छ प्रार्थनामा, तपाईँले ती कुरालाई लेख्नुभयो भने तपाईँलाई अझै हामी सुझाव दिन सक्नेछौँ। र तपाईँलाई लाग्दैछ मेरो विषयमा चाहिँ यस्तो छ, यो विषयमा एकचोटि भिडियो बनाउनुहोस् न भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँले पठाउन सक्नुहुन्छ, वाट्सएपमा पठाइदिन सक्नुहुन्छ। हामी त्यो विषयलाई लिकन फेरि पनि अध्ययन गर्नेछौँ र फेरि अर्को सेसनमा हामी त्यो विषयमा हामी छलफल अथवा चर्चा पनि गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हामीलाई भर्नुहोस्। हामी प्रार्थना गर्न खोज्छौँ, प्रार्थना गर्नु पनि मन छ, तर प्रार्थना गर्नु मन लाग्दैन। पिता परमेश्वर, धेरैवटा शक्तिले हाम्रो बिचमा काम गर्दैछ, म जान्दिनँ कुनले काम गर्दैछ, तर म एउटै कुरा जान्छु, तपाईँ परमेश्वर ती सबै शक्तिभन्दा, ती सबै अधिकारभन्दा माथि हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। अनि तपाईँ परमेश्वरले आजको दिन आफ्ना छोराछोरीको बिचमा काम गर्नुहोस्। यो वचन यो प्रार्थनामा खडा हुनुहुने तपाईँका छोराछोरीको जीवनमा तपाईँको शक्तिलाई, तपाईँको अनुग्रहलाई, तपाईँको कृपालाई दाबी गर्छु। अन्धकारले ल्याएका सबै बाधा र दुष्टको अधिकारमाथि विजय बोल्छु। प्रभु तपाईँले आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कमजोर छैनौँ, हामी त बलवन्त र सामर्थ्य छौँ भनेर मैले सिकेको छु, मैले जानेको छु। म यही कुरा तपाईँको बिचमा घोषणा पनि गर्न चाहेँ। त्यसकारण यतिका समय बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको रगत र उहाँको सामर्थ्यले विजय दिनुहुनेछ र उहाँको अनुग्रह र उहाँको कृपाले तपाईँको जीवन बदलिनेछ। म यो कुरालाई घोषणा गर्छु र म विश्वास पनि गर्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमा लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट पनि गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि आशिष गर्नेछ। तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँका कुनै त्यस्ता समस्याहरू छन् जर्मनीदेखि, त्यसलाई तल दिएको वाट्सएप नम्बरमा कमेन्टमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना पनि गर्नेछौँ र जतिले पनि तपाईँको कमेन्टलाई पढ्नुहुनेछ उहाँहरूले पनि तपाईँको लागि प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।